मेरो परिवारमा सबैजना अपाङ्ग हुनुहुन्छ। मेरो दाइ अपाङ्ग है, मेरो बुवा पनि अपाङ्ग, म आफै पनि अपाङ्ग छु। अनि मेरो खुट्टा चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ औँलाले टेकेर हिँड्नु पर्थ्यो, एकदमै गाह्रो हुन्थ्यो मलाई है। अनि जुत्ता चप्पल लाउनु मिल्दैन थियो। कति इच्छा लाग्थ्यो मलाई जुत्ता चप्पल लाउन, मोजा लगाएर हिँड्न होइन, जाडोमा धेरै लाउनु मन इच्छा हुन्थ्यो, तर इच्छा हुँदाहुँदै पनि मैले लाउन सक्दैन थियो। अरूहरू रमाइराखेको देख्छु, खेलिरहेको देख्छु होइन, अनि मलाई पनि त्यस्तै गर्न मन लाग्छ, तर म गर्न सक्दैन थियो। अनि मम्मीले पनि छोडेर जानुभयो। म जब +2 पढ्दै थियो त्यतिखेर +2 पढ्ने बेलामा म 19 वर्षको थिएँ। त्योभन्दा अगाडि चाहिँ मलाई अरूको सहारा चाहिन्थ्यो है, जहाँ जाँदा पनि जे गर्दा पनि मलाई अरूको सहारा चाहिन्थ्यो। अनि जब मैले प्रभु येशू ख्रीष्टलाई अनि आत्मादेखि नै मैले विश्वास गरेँ है, अनि म चाहिँ हिँड्न सक्छु भनेर अनि म चर्चमा जान थालेँ, प्रार्थना गर्न थालेँ होइन। अनि त्यसपछिबाट जय मसीह सबैजनालाई, म आज मेरो जीवन गवाही बोल्न गइरहेको छु। सबैभन्दा पहिला मेरो जीवन येशूलाई पाउनुभन्दा अगाडि कस्तो थियो र येशूलाई पाइसकेपछि मेरो जीवन कस्तो भयो त्यसबारेमा बताउन गइरहेको छु। जब म चाहिँ 6-7 वर्षको उमेरमा थियो अनि त्यतिखेर मेरो गाउँ रसुवामा एकदमै दुर्गम क्षेत्रमा थियो है। अनि त्यहाँनिर खाना लाउन पुरै गाह्रो अवस्था थियो। अब मेरो परिवारमा सबैजना अपाङ्ग हुनुहुन्छ। मेरो दाइ अपाङ्ग है, मेरो बुवा पनि अपाङ्ग, म आफै पनि अपाङ्ग छु। अनि त्यहाँनिर घरमा काम गर्ने भनेको चाहिँ मम्मी मात्र हुनुहुन्थ्यो। अनि मेरो खुट्टा चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ औँलाले टेकेर हिँड्नु पर्थ्यो, एकदमै गाह्रो हुन्थ्यो मलाई है त्यसरी हिँड्दाखेरि। अनि जुत्ता चप्पल लाउनु मिल्दैन थियो। कति इच्छा लाग्थ्यो मलाई जुत्ता चप्पल लाउन, मोजा लगाएर हिँड्न होइन, जाडोमा धेरै लाउनु मन इच्छा हुन्थ्यो, तर इच्छा हुँदाहुँदै पनि मैले लाउन सक्दैन थियो, जुत्ता लाउन सक्दैन। किनेर त ल्याइदिनुहुन्छ मेरो आफन्तहरूले होइन, तर लाउन सक्दैन मैले है। अनि त्यही कारणले मलाई एकदमै पीडा हुन्थ्यो। अनि अरूहरू रमाइराखेको देख्छु, खेलिरहेको देख्छु होइन, अनि मलाई पनि त्यस्तै गर्न मन लाग्छ, तर म गर्न सक्दैन थियो है। मेरो खुट्टाको औँलाहरूले चाहिँ म टेकेर हिँड्नु पर्थ्यो, त्यसैले गाह्रो अवस्था थियो। अनि मम्मीले पनि छोडेर जानुभयो। मलाई चाहिँ काठमाडौँ पुऱ्याइदिनु भयो र ठुलो मम्मीले उहाँसँगै राखेर मलाई हुर्काउनु भयो, पढाउनु भयो, बढाउनु भयो होइन, सबै कुराहरू उहाँले नै गर्नुभयो मेरो ठुलो मम्मीले। अनि त्यसपछि मेरो ठुलो मम्मीहरू चाहिँ विश्वासी हुनुहुन्थेन। म चाहिँ गाउँमा हुँदाखेरि विश्वासी चर्चमा जाने गर्दथ्यो। मेरो मम्मी पहिला सुरुमा मम्मी चाहिँ चर्चमा जानुहुन्थ्यो र गाउँको मेरो घरको अलिकति माथि 2-3 गरा माथि चाहिँ अनि पास्टरको घर थियो हो, त्यहाँ चाहिँ मम्मी चर्च जानुहुँदो रहेछ। अनि म पनि मम्मीको पछि पछि पछ्याउँदै गएँ कि। अनि पछ्याउँदै गएपछि त्यहाँनिर भजनहरू गाउने होइन, अनि मादलहरू बजाउने, गिटारहरू बजाउनु हुँदो रहेछ। अनि हो यो देखेर म त्यतिखेर त बच्चै थियो, अनि त्यो देखेर रमाइलो लागेर म पनि गएँ। यसरी नै पछ्याउँदै जान थालेँ म नि होइन। अनि त्यही भएर म चाहिँ काठमाडौँमा ठुलो मम्मीसँगै बसे तापनि म चाहिँ चर्चतिर जाने गर्थेँ। मलाई चाहिँ एकदमै रमाइलो लाग्थ्यो है। त्यसपछि ठुलो मम्मीहरूलाई पनि बिस्तारै उहाँहरू पनि चर्चमा जान थाल्नुभएको रहेछ है। कसरी जान थाल्नुभयो भन्दाखेरि चाहिँ ठ्याक्कै उहाँहरू बस्ने घर छेउको बज्यैहरू हुनुहुन्छ, उहाँहरू चाहिँ कहाँको बज्यैहरू मलाई थाहा छैन, तर पनि उहाँहरूले सुसमाचार सुनाउनु भएको रहेछ उहाँहरूलाई। अनि अब चर्चमा गयो भने यो बाबु पनि हिँड्न सक्छ, प्रभुमा चङ्गाइ छ, छुटकारा छ भनेर उहाँहरूले भन्नुभएको रहेछ। अनि त्यही कुरामा उहाँले विश्वास गर्नुभएको कारणले गर्दाखेरि अहिले मेरो ठुलो मम्मीहरू पनि चर्चमा जान थाल्नुभएको छ। र उहाँसँगै मैले पनि अनि यतै काठमाडौँतिर नै, ललितपुरतिर नै मैले ग्रहण गरेँ। अनि अहिले ठुलो मम्मीहरू पनि सबैजना चर्चमा जानुहुन्छ। हाम्रो ठुलो मम्मी अनि त्यसपछि हामी ग्रहण गरेको बेलामा चाहिँ त्यतिखेर 2010 को समय थियो क्या। अनि त्यतिखेर म लगभग 11-12 वर्षको थिएँ होला।
है थियो। अनि त्यसपछि म त्यहाँदेखि चाहिँ म अनि प्रभुमा अलि गहिरो रूपमा म विश्वास गर्ने र चर्चहरू जाने, ठुलोमम्मीसँगै उहाँहरूले पनि लानुहुन्थ्यो। त्यतिखेर म 12 वर्षको उमेरमा थिएँ होइन। त्योभन्दा अगाडि चाहिँ मैले धेरै दुःख भोग्नु परेको थियो है। अनि म जब +2 पढ्दै थियो त्यतिखेर +2 पढ्ने बेलामा म 19 वर्षको थियो। त्योभन्दा अगाडि चाहिँ मलाई अरूको सहारा चाहिन्थ्यो है, जहाँ जाँदा पनि जे गर्दा पनि मलाई अरूको सहारा चाहिन्थ्यो। अनि जब मैले प्रभु येशू ख्रीष्टलाई अनि आत्मादेखि नै मैले विश्वास गरेँ है, अनि म चाहिँ हिँड्न सक्छु भनेर अनि म चर्चमा जान थालेँ, प्रार्थना गर्न थालेँ होइन। अनि त्यसपछिबाट अनि मेरो बिस्तारै बिस्तारै परिवर्तन हुँदै आयो है। अनि अहिले प्रभु येशू ख्रीष्टले मलाई चङ्गाइदिनु भएको छ। मेरो खुट्टा म हिँड्न सक्छु होइन। अहिले म लट्ठीको सहारामा हिँड्न सक्ने भएको छु र यसरी नै अहिले म प्रभुको सेवकाई गरिराखेको छु। अब पहिलाको जीवनमा होइन एकदमै गाह्रो स्थिति थियो, परिस्थिति थियो, दुःख थियो होइन, पीडा थियो। अनि अहिलेको सोच्दाखेरि चाहिँ एकदमै आनन्दमय छु होइन, मन आत्मा पनि एकदमै आनन्दित भएको छु। अनि आफूलाई पनि एकदमै राम्रो महसुस गरेको छु। अनि अहिले लट्ठी टेकेर जहाँ पनि हिँड्न सक्छु म। अनि त्यही भएर म त जहाँ पनि पुग्न सक्छु अब त येशूको नाउँमा भन्दै अनि म हिँड्छु। मैले पनि प्रभु येशूलाई विश्वास गरेर अनि मैले आनन्द जीवन पाएको छु, चङ्गाई उद्धारकर्ता भएको, उद्धार मुक्ति पाएको छु। अनि यसै गरेर तपाईँहरूको जीवन पनि मेरो जस्तै जीवन छ भने तपाईँहरूले पनि प्रभु येशूलाई विश्वास गर्नुहोस्, प्रभु येशूलाई पछ्याउनुहोस् र तपाईँहरूको जीवनमा पनि प्रभुले आनन्दमयको जीवन बनाउनुहुनेछ है। अहिले म आनन्दमयको जीवनमा जिरहेको छु। म जस्तो सुकै परिस्थिति भए तापनि ख्रीष्टमा म खुसी भएर अनि रमाएर म सेवा गरिराखेको छु। तपाईँहरू पनि प्रभुलाई विश्वास गर्नुहोस् र यसरी नै प्रभुमा विश्वास गरेर अनि अगाडि बढ्नुहोला। हुन्छ, मेरो गवाही सुनिदिनु भएको लागि धेरै धेरै धन्यवाद सबैजनालाई। जय मसीह।